नमस्कार राम सर, हामीलाई फिजियोथेरापीको महत्व बारेमा जानकारी दिनुहोस् न।
पक्कै सीताजी, फिजियोथेरापीले चोटपटक, जोर्नी दुखाइ र मांसपेशीका समस्या समाधान गर्न मद्दत गर्छ। यसले शारीरिक क्षमता सुधार गर्छ, दुखाइ कम गर्छ र शरीरलाई पुनः स्वस्थ बनाउन मद्दत गर्छ।
समुदायमा मैले देखेको छु कि धेरैले फिजियोथेरापीको फाइदाबारे यसको आवश्यकता कहिले हुन्छ?
विशेष गरी दुर्घटना, शल्यक्रियापछि वा पुराना रोगहरूमा फिजियोथेरापी आवश्यक पर्छ। यसले मांसपेशीको शक्ति बढाउँछ, हड्डीको लचिलोपन सुधार गर्छ र दैनिक जीवनलाई सहज बनाउँछ। साथै गर्दन, ढाड, कुम दुखेको, नसा च्यापिएको, हड्डी भाँचिएको, मस्तिष्कघात भएको, मुख बाङ्गेको, हातखुट्टा झमझमाउने, सिल्का हान्ने, पोल्ने, जोर्नी मर्केको, जोर्नी जाम भएका इत्यादि समस्याको फिजियोथेरापी मार्फत उपचार गर्न सकिन्छ। श्वास प्रश्वास अन्तर्गत सिओपिडी र दम भएका बिरामीहरूको लागि फिजियोथेरापीले श्वास प्रश्वास सुधार गर्न मद्दत गर्छ। यसले श्वास प्रश्वासका मांसपेशीहरूलाई श्वास प्रश्वासको दक्षता बढाउँछ र श्वास फेर्न सजिलो बनाउँछ। साथै यसले शारीरिक गतिविधिमा सुधार ल्याउँछ र थकान कम गर्छ।
यो सेवा कस्ता कस्ता समूह उमेरका मानिसहरूलाई उपयोगी हुन्छ सर?
फिजियोथेरापी सेवा सबै उमेर समूहका मानिसहरूलाई अत्यन्तै लाभदायक हुन्छ। यसले उनीहरूको शारीरिक शक्ति र सन्तुलनलाई सुधार गर्छ, जसले गर्दा उनीहरूको दैनिक क्रियाकलापमा सुधार आउँछ र गिरावटको जोखिम कम हुन्छ। ठिक भन्नुभयो सीताजी, स्वास्थ्य हाम्रो सम्पत्ति हो। फिजियोथेरापीले तपाईँलाई स्वस्थ, सक्रिय र दुखाइमुक्त जीवन दिन सक्छ।
धन्यवाद राम सर, तपाईँको सन्देश हाम्रो समुदायलाई धेरै महत्त्वपूर्ण छ। फिजियोथेरापीको फाइदा सबैले बुझ्नुपर्छ र आवश्यक परेको खण्डमा योग्य फिजियोथेरापिस्टसँग सम्पर्क गर्नुपर्छ।
लक्जेमबर्ग सरकारको आर्थिक सहयोगमा स्वास्थ्य सेवा कार्यालय जाजरकोट, ह्यान्डिक्याप इन्टरनेसनल र पाँचतारा युवा संरक्षक मञ्च जाजरकोटद्वारा जनहितमा जारी सन्देश।